We do this के अरे, shorter in the front. के अरे, उयो गरौँ न। Let's make four lines ल, चारवटा लाइन बनाउँ न। Is selected in this program. So without taking much time, Mr. Edwards is here. I would like to welcome him and I would request him to speak few words regarding this program and motivate you guys.
म तल्ल खरसाङ बस्तीमा मेरो बडा बाउ, my great grandfather एउटा फार्मर थियो। अनि उहाँको धेरै छोराछोरी थियो। उहाँले सबैलाई हेर्नु नसक्दाखेरि मेरो बाजे जेठा छोरा सानो 13-14 उमेरमा दार्जिलिङमा यहाँ काम खोज्दै आएको। सो जब म यहाँ उभिएको हुन्छु, it is only because मेरो पुर्खाहरूले उहाँहरूले खटेर परिश्रम गरेर आज हामी यहाँ छौँ। अनि आज तपाईँहरू each and every one of you यहाँ हुनुहुन्छ, तर let's not forget हाम्रो पुर्खाहरूको पसिना, उहाँको सङ्घर्ष, हाम्रो रीतिरिवाज। तर फेरि यो सुट चाहिँ के हो, that we can now lead the world. तपाईँहरू जुन चाहिँ युपिएससी एक्जाम्स गर्नु हुँदैछ, संसारको सबसे टफ एक्जाम, सबसे टफ एक्जाम। तपाईँलाई डिस्करेज गरेको होइन, तर 99 पोइन्ट कति
के त
unsuccessful,
success rate त 0.08%।
0.08%। Difficult, world's most difficult exam. तर इट्स अनि हाम्रो नानीहरूले गर्दैछौ। लास्ट इयर हाम्रो छोरीहरू दुईजना योपालि हाम्रो एक्जाम यो फोर्थ ब्याच अस्ति भर्खर 25 तारिक मेमा गर्यो। भेरी गुड क्यान्डिडेट्स होइन। अनि युपिएससी नपायो भने पनि अन्यले अरू सेन्ट्रल एक्जाम्सहरू पाइरहेछ। भर्खर मात्रै मैले यो युपिएससीको जुन चाहिँ कोचिङ थियो, एडवर्ड्स फाउन्डेसनको coaching, bank, central bank exams, किन युपिएससीमा ट्रेनिङ गर्यो भने West Bengal civil central exams हालैमा तपाईँलाई म भन्नु सक्दिनँ कुन चाहिँ डिपार्टमेन्टमा पाएँ, हामीले प्रमोट पनि गर्नु सक्दैन। तर हाम्रो 2 दिन अगाडि अर्को हाम्रो स्टुडेन्टले एउटा सेन्ट्रल गभर्मेन्ट पाइरहेछ। सो तपाईँहरूलाई त्यही भन्नु चाहन्छु, you all are capable. त्यो दुईजना हाम्रो छोरीहरूले अस्ति गर्नु सक्यो, त्यसको अगाडि पोहोर साल एकजना भयो भने each one of you is capable. And UPSC मात्रै होइन भने this trains, यो जुन चाहिँ स्कलरसिपले चाहिँ it trains you for life, जिन्दगीभरिको लागि। जुनै exam, mother of all exams is UPSC. आजको दिनमा यति नै भन्दै तपाईँहरूलाई encourage that we can never forget where we came from, शिरमा राख्नुपर्छ। अनि संसार चलाउने चाहिँ अब नेपाली भाषी गोर्खा हुन सक्छौ। यही दार्जिलिङमा एसपी, डिएम किन बाहिरबाट? उहाँहरूले हाम्रो सोच विचार बुझ्दैन, उहाँहरूले हाम्रो उठाइ बसाइ बुझ्दैन। तर तपाईँहरू डिएम, तपाईँहरू एसपी भयो नि हाम्रो दार्जिलिङ पहाडको यो रीतिरिवाज र हाम्रो मान्छेको माया भन्ने हुन्छ, नाता कि बाहिरबाट आएर बडा साहब। अनि आजको दिनमा एउटै रिक्वेस्ट छ, युपिएससी र वेस्ट बेङ्गल सिभिल सर्भिस यो पालिदेखि एउटै हुनु लागिरहेको छ। Same curriculum, except for maybe Bengal history. West Bengal civil सर्भिसमा युपिएससीको curriculum is exactly the same as well West Bengal civil. अब यसमा भन्नु पनि के छ भन्दाखेरि युपिएससी जति एउटा भाषाहरू देशभरि एट सेड्युलमा मान्यता पाएको छ नेसनल ल्याङ्ग्वेज। तपाईँले हाम्रो करेन्सी नोट्समा देख्नु सक्नुहुन्छ। भानु, जति करेन्सी नोट्समा जति ल्याङ्ग्वेज दिएको छ, युपिएससीमा त्यो सब्जेक्ट्सहरूमा हामीले अप्सनल लिनु सक्छ। 1961मा वेस्ट बेङ्गलमा नेपाली भाषा वेस्ट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज भएको थियो। हाम्रो नेपाली भाषा एट सेड्युलमा आउनु अगाडि वेस्ट बेङ्गलले हाम्रो भाषा वेस्ट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज मान्यता पाइसकेको थियो। त्यसको पछाडि नेपालीले एट सेड्युल पाउनु एउटा ठुलो सङ्घर्ष गर्यो अनि त्यसको पछि नेसनल एउटा अफिसियल ल्याङ्ग्वेजमा पनि पस्यो। तर दुर्भाग्य हाम्रो वेस्ट बेङ्गल सिभिल सर्भिसमा चाहिँ अप्सनल नेपाली नै छैन। अब अप्सनल नेपाली भनेको एउटा स्कोर गर्नु सक्ने हाम्रो छोराछोरी कमानवासीकै होस्, रुरल एरिया या म्युनिसिपालिटीकै होस्, they can score in Nepali. कतिजनाले हालैमा 99 close to 100% पायो, which means West Bengal civil सर्भिसमा उहाँहरूले अप्सनल पाएको भए स्कोरिङ राम्रो हुन्थ्यो। तर दुर्भाग्यवश वेस्ट बेङ्गल सिभिल सर्भिसमा Nepali can not be taken as optional subject. So त्यसकारण पहिलाको leadership I do not know कसले कुरा लोग्यो लोगेन। 61देखि जब वेस्ट बेङ्गल सिभिल सर्भिस थाल्यो, after 61 not even one एक्जाममा Nepali was an optional subject. So आज हामी चिठी लेख्दैछ। Is the letter ready? So त्यो चिठी जाँदैछ to West Bengal civil service गर्ने department. What's the name of the department?
Department of Administrative Reforms and Personnel.
So यो डिपार्टमेन्ट एडमिनिस्ट्रेटिभ पर्सनल र रिफर्म्स एन्ड पर्सनलको अनि एक्जाम्स लाने, what's the department?
PSC,
PSC full form?
Public Service Commission.
Public Service Commission of West Bengal. आज चिठी जाँदैछ कि this is injustice. Preamble of कन्स्टिट्युसनमा, हाम्रो कन्स्टिट्युसनमा के लेखेको छ भन्दाखेरि equal opportunities. So this is हाम्रो कन्स्टिट्युसनल राइटमा हनन। इक्वल अपर्च्युनिटिज भन्यो भने वेस्ट बेङ्गल सिभिल सर्भिस गर्दाखेरि फ्रेन्च ल्याङ्ग्वेजसम्म पनि अप्सनल ल्याङ्ग्वेज, अप्सनल सब्जेक्ट, ओरिया ओरिसाको पनि अप्सनल ल्याङ्ग्वेज, तर नेपाली चाहिँ जुन चाहिँ वेस्ट बेङ्गलको हामी नागरिक आजसम्म हुन्, हामीलाई optional language West Bengal civil सर्भिसमा छैन। यसको एउटा ठुलो हृदयमा हामीलाई चोट लागेको छ। त्यसकारण त बारम्बार हामी हाम्रो अटोनोमी मागिरहेको छ हरेक आन्दोलनमा। अटोनोमी किन? नेपाली हामी वेस्ट बेङ्गलको एउटा अङ्ग, अफिसियल ल्याङ्ग्वेज, तर वेस्ट बेङ्गल सिभिल सर्भिसमा Nepali is not optional. So equal opportunities हामीलाई भएन। बेङ्गली छ, हिन्दी छ, ओरिया छ, फ्रेन्चसम्म छ, फ्रेन्च फ्रान्सको language, but no Nepali. This is discrimination in its highest order. अनि यसको लागि हामी चिठी चपेटा गरेर तपाईँहरूको आउँदो यो next year West Bengal civil service हुँदाखेरि तपाईँहरूले अपियर गर्दाखेरि Nepali should be optional language. Once again आजको दिनमा तपाईँहरू एक एकजनालाई धन्यवाद। इम्पोसिबल भन्ने कुरा नै हुँदैन। इम्पोसिबल भन्ने यो भिजन टुडे के गर्छु भनेर आएको। May God bless you and I thank Finzo, Rasila and
Kapil, Kapil, Kapil.
Roshan and Kapil and Edwards फाउन्डेसनको जतिजना यहाँ ब्याज लगाइरहेछ। 5 साल गर्नु भनेको we really believe in our youth. 5 साल नभए एक्टिङ हुन्छ, पोलिटिसियनहरूले एक्टिङ गर्छ, एक साल गर्छ, 2 साल गर्छ, बट 5 इयर्स यो गर्नु भनेको we really believe in the future and in your, not just your future, in your ability. हाम्रो जातिको, हाम्रो नेपाली भाषीको, गोर्खा जातिको एबिलिटीलाई हामी विश्वास गर्छौँ। म तपाईँलाई इन्ट्रोड्युस गर्छु यहाँ फिन्जो, who's going to be a mentor. उसले आइएएस मेन्स र प्रिलिम्स चार ताल क्र्याक गरेको, 4 टाइम्स। दार्जिलिङमा त्यस्तो मान्छे नै छैन, चार ताल। अलिक लजाउँछ, इन्टरभ्यूमा चाहिँ फेल भयो। फेरि मेन्स क्र्याक गर्नु भनेको यहाँको सानो कुरा होइन। अनि आज उहाँको एज बार भएर उहाँले एउटा मिसन राखिरहेको छ हृदयमा। मैले आफैले सकेन होला, बट मेरो यो परिश्रमबाट, मेरो जीवनबाट हाम्रो नानीहरू UPSC West Bengal civil service चाहिँ क्र्याक गराउँछै गराउँछु भनेर दिन रात खटिरहेछ। Please give a round of applause to Finzo. May God bless you and best of luck है। ल,
यो तपाईँहरूलाई धन्यवाद, तपाईँहरू आइदिनु भयो। यहाँ साइडमा हाम्रो एडवर्ड्स फाउन्डेसनको मेम्बर रोशन अनि यहाँ फिन्जो। अनि म उहाँहरूलाई बधाई दिन चाहन्छु। यो पाँचौँ साल भयो, फिफ्थ इयर रनिङ, कि हामीले युपिएससी स्टुडेन्ट्सको एउटा स्कलरसिप प्रोग्राम गरेर हामीले 15जना 16जना हर साल हामीले ट्रेनिङ गर्छौँ। अनि यो 5 सालमा युपिएससी त क्र्याक गरेको छैन, तर धेरै सेन्ट्रल गभर्मेन्ट जब्सहरू हालैमा पनि हामीले सुन्नुमा आयो, एकजनाले सेन्ट्रल गभर्मेन्ट जब 2 महिना 2 दिन अगाडि हासिल गर्नुभयो, त्यसको अगाडि ब्याङ्क जब। युपिएससी एउटा मदर अफ अल एक्जाम्स हो, गभर्मेन्ट हुनु हो भने होइन, अनि संसारको सबसे माने डिफिकल्ट एक्जाम भनेर हामी मानिलिन्छौँ। तर युपिएससीमा ट्रेन गऱ्यो भने भोलिको दिन वेस्ट बेङ्गल सिभिल सर्भिस, अन्य सेन्ट्रल गभर्मेन्ट जब्सहरू पाउनु सक्षम हुन्छ। सो उहाँहरूलाई बधाई दिन चाहन्छु, उहाँहरूले एउटा फिफ्थ इयरसम्म होइन गरिरहेको छ। अनि म हाम्रो छोरीहरूलाई पनि बधाई दिन चाहन्छु, दुईजनाले यो साल उहाँहरूले क्र्याक गर्नुभयो, त्यसको अगाडि अर्को छोरीले लास्ट इयर गर्नुभयो। यो एउटा आउँदैछ क्या अब युपिएससी। अनि यही उद्देश्यमा, यही सन्दर्भमा नेपाली भाषा 1961 देखि मान्यता पाएको बङ्गालमा अफिसियल ल्याङ्ग्वेज नेपाली भएको 61मा। इन्डियाभरि एट सेड्युलमा हाम्रो भाषा 1992मा सङ्घर्ष गरेर अनि युपिएससीमा चाहिँ नेपाली एउटा सब्जेक्ट, अप्सनल सब्जेक्ट चाहिँ छ युपिएससीमा, देशको सबसे ठुलो एक्जाममा। तर बेङ्गलको एक्जाममा वेस्ट बेङ्गल सिभिल सर्भिस 1961बाट बेङ्गलको अफिसियल ल्याङ्ग्वेज भएर पनि आज हेर्नुहोस् त, फ्रेन्च छ, उडिया छ, पर्सियन ल्याङ्ग्वेजहरू छ, साउदी अरेबिया उदेशको ल्याङ्ग्वेज छ, तर नेपाली अप्सनल ल्याङ्ग्वेज छैन। अब अप्सनल ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि गाउँ बस्तीमा, रुरल एरियामा, अन्य जग्गामा नेपाली एज अ सब्जेक्ट लगेको छ भने होइन, ग्रेजुएसनै होस्, स्कुलदेखि नै होस्, नेपालीमा राम्रो स्कोर गर्नु सक्छ भने अप्सनल ल्याङ्ग्वेज चाहिँ स्कोर गर्ने एउटा मौका हो। यस,
500 marks.
500 marks. तर त्यो नै नेपालीहरूले चाहिँ सकेन। बेङ्गली, हिन्दीभाषी, फ्रेन्च बोल्ने, पर्सियन बोल्ने, ओरिया बोल्नेहरूको चाहिँ एउटा स्कोर गर्ने 500 मार्क्समा एकदमै एउटा मौका। तर हामी बङ्गालकै प्रान्तभित्र बस्ने को चाहिँ के हो, अप्सनल ल्याङ्ग्वेजै छैन। त्यसकारण हामीले चिठी लेख्दैछौँ यो एक्जाम सर्भिस कमिसन होइन, अनि पर्सनल डिपार्टमेन्टको
Department of Personnel and Administrative Reforms.
Personal and administrative रिफर्म्सको मन्त्री नै चिफ मिनिस्टर हो। हामीलाई चाहिँ किन चाहिँ कन्स्टिट्युसनले इक्वल अपर्च्युनिटिज, सो नेपालीहरूलाई अपर्च्युनिटी कम्ती, बेङ्गलमै गर्ने ओडियाहरूलाई चाहिँ, हिन्दी बोल्नेहरूलाई चाहिँ, बेङ्गली बोल्नेहरूलाई चाहिँ हामीलाई किन छैन? अनि यो इस्युमा अस्तितिर गाउँ गाउँ जाँदै थियो, दोकानहरूको नाम चाहिँ इङ्ग्लिसमा होइन नेपालीमा लेख्नु भनेर उहाँहरूले चलाइरहेको थियो। यसमा चाहिँ किन नबोलेको? ममता सरकारको यो कूटनीति हामीमाथि, यो थिचोमिचो हामीप्रति, त्यसमा चाहिँ आवाज नगरेर हाम्रै यो दार्जिलिङको गाउँको कमानको दोकानहरूमा चाहिँ त्यहाँ साइनबोर्ड पनि हुँदैन, नेपालीमा साइनबोर्ड। साँच्ची नै हृदयबाट जातिलाई माया गर्छ भने वेस्ट बेङ्गल सिभिल सर्भिसमा उहाँहरूले सरकारसँग मिलेर काम गर्छु भन्नेहरूले चाहिँ यसमा चाहिँ छिटोभन्दा छिटो यसको आवाज उठाउनु पर्ने थियो। अनि आज पोलिटिकल कुरा होइन, यो हाम्रो नानीहरूको फ्युचर। 61 देखि यहाँ लिडरहरूले उचित सोचेन होला यो आवाज उठाउनु। बङ्गालमा हाम्रो मान्छेहरू डिएम, हाम्रो मान्छेहरू एसडिओ हुनुपर्छ भनेर आवाज उठाएन होला। तर यो लिडरसिपले एउटा जनचेतना हाम्रो खोलेको छ हाम्रो जातिमाथि कि वेस्ट बेङ्गल सिभिल सर्भिसमा हाम्रो नानीहरू पनि लिडरसिप रोलमा आउनुपर्छ भनेर नै आवाज उठाएको। आज जतिजना नानीहरू आउनुभयो टाढो टाढोबाट, कालिम्पोङ, मिरिक, दार्जिलिङ, डुवर्स, यो गोरुबथानहरूबाट, उहाँहरूलाई सबैलाई मेरो बधाई अनि बेस्ट अफ लक भनेर म भन्नु चाहन्छु। अनि नेपाली भाषा चाहिँ वेस्ट बेङ्गल सिभिल सर्भिसमा चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो माग हो। Thank you.
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।